सरकारले यो वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार डा. महेन्द्र विष्ट र पत्रकार डा. राजेश अहिराजलाई प्रदान गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा उक्त घोषणा गर्नुभएको हो। त्यस्तै वरिष्ठ पत्रकार सम्मान पत्रकारहरू बबिता बस्नेत, कौशल चेम्जोङ र निमबहादुर बुढाथोकीलाई प्रदान गरिने भएको छ। राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना हुने विशेष समारोहमा प्रदान गरिने सो पुरस्कारको राशि झनै 2 लाख रुपियाँ रहेको छ। कार्यक्रममा मन्त्री बास्कोटाले पुरस्कृत व्यक्तिहरूलाई शुभकामना दिँदै लोकतान्त्रिक गणतन्त्रमा प्रेस स्वतन्त्रता हनन नहुने दावी गर्नुभयो। सञ्चार माध्यमको मर्यादामाथि प्रश्न उठ्ने गरेको भन्दै प्रेस जगत आफैमा मर्यादित हुनुपर्ने उहाँको भनाइ छ।
मन्त्रालयले केही सम्पत्ति आर्जन गरेको छ, बौद्धिक सम्पत्ति आर्जन गरेको छ र अभ्यासहरूले नै हामीलाई के करेक्सन गर्ने भन्ने कुरा सिकाउँछ र अभ्यासहरूले नै हामीलाई के प्रगति गर्ने भन्ने पनि सिकाउँछ। त्यसो भएको हुनाले त्यसतर्फ जाने हो। जहाँसम्म साह्रै चिन्ता भएको छ, चलाउनेजीले पनि भन्नुभयो, रमेशजीले नै अलिकति भन्नुभयो, स्वतन्त्रताको कुरा चाहिँ खास धेरै तनाव नजिकै हुन्छ जस्तो लाग्छ कि यी सबै एकचोटि त्यो स्वतन्त्रता हनन भएको अवस्थाबाट गुज्रेर आएको लोकतान्त्रिक गणतन्त्र हो। त्यसो भएको हुनाले यो आफ्ना लागि आफैले जेल संसारमा कसैले पनि पहिल्यै बनाउँदैन होला। मैले सुनेको थिएँ बरु काहीँ काहीँ चिहान पाउँदैन रे, चिहान चाहिँ किन्छ अरे, तर जेल चाहिँ बनाएको मलाई थाहा छैन। त्यसैले यसमा धेरै शङ्का नगर्न पनि अनुरोध छ। खास गरिकन नियमन गर्ने कुरामा अथवा रेगुलेट गर्ने कुरामा चाहिँ हामी आफै पनि केही मर्यादित हुनुपर्छ भन्ने मान्यता हो। प्रश्न त उठेकै छ नि प्रेसको मर्यादामाथि, त्यसलाई हाम्रो आफ्नै अभ्यासले थप मर्यादित बनाइदिउँ, बनाउँ हामी सबै लागेर भन्ने कुरा हो। यो खास पत्रकारिता दिवसको हिसाबले भोलि नै हो, जुन दिन गोरखापत्रको पनि त्यसैलाई आधार मानिएको छ। भोलि चाहिँ अब हामीले यसपल्ट सचिवज्यूको नेतृत्वमा यो हाम्रो चलन रहेछ, अभ्यास, यो राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान पनि गर्ने, त्यो पनि एक प्रकारको पुरस्कार नै, दुइटै त्यही हो। त्यसको निम्ति चाहिँ एउटा पहिलादेखि बनिआएको, अहिले पनि बनेको सचिवज्यूकै नेतृत्वमा रहेको टिमले 5जना साथीहरूको चाहिँ नाम अगाडि सारेको छ। त्यो पनि म भन्न चाहन्छु मन्त्रालयकै तर्फबाट यी नै छनौट हुनुभयो। डाक्टर महेन्द्र विष्ट राष्ट्रिय पत्रकारिता पुरस्कारतर्फ र डाक्टर राजेश झा अहिराजी कविराज ए अहिराज। अनि त्यसै गरी वरिष्ठ पत्रकार चाहिँ बाट सम्मानित गर्नको निम्ति चाहिँ श्री बबिता बस्नेत, श्री कौशल चेम्जोङ र श्री निमबहादुर बुढाथोकी 5जना साथीहरू हुनुहुन्छ। यो उहाँहरूले पाउनु भएको छ, सिफारिस गर्नुभएको छ। म सिफारिस कमिटीलाई धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा सञ्चार सम्बद्ध व्यक्तिहरूले सञ्चार माध्यम मैत्री नीति निर्माणमा जोड दिएका थिए।